लगभग एक महिनापछि 35 अङ्कभन्दा बढीको वृद्धि नेप्सेमा एकै दिन र 2600 अङ्कको मनोवैज्ञानिक बिन्दुभन्दा पनि ठ्याक्कै माथि। बाँकी तिन चारवटा एकदमै महत्त्वपूर्ण कुराहरू अथवा डेटाहरू आजको नेप्सेबाट देखियो। नमस्कार अनि स्वागत छ। आउनुहोस् तिनैमा हामी छलफल गरौँला। र आजको यो बढाइले अब हामीलाई भोलिदेखिलाई के के मार्गनिर्देश गर्न सक्छ भन्ने कुरा पनि हामी टेक्निकल चार्टसँगै हेरौँला। साथै आज त्यस्तो नयाँ के कुरा भयो बजारमा, फन्डामेन्टल कुरा जसले गर्दा मार्केटलाई ह्वात्तै माथि बढाउन योगदान पुर्यायो, त्यो तपाईँलाई के लागेको छ भने कमेन्ट गर्नुहोला। मैले चाहिँ खासै नयाँ कुरा धेरै देखेको छुइनँ, तैपनि एउटा दुईवटा कुरा अवश्य चर्चा गर्नेछौँ। सबैभन्दा पहिले डिस्क्लेमर, यो भिडियो नितान्त रेफरेन्स वा एजुकेसनल पर्पोजका लागि मात्रै तयार गरिएको हुनाले यसैका आधारमा मात्रै शेयर खरिद बिक्री गर्ने निर्णय नलिनुहोला, किनकि शेयर बजार पनि जोखिम रहित छैन। अब त्यसो भन्दै हामी सधैँ जस्तै सबभन्दा पहिले नेप्सेकै वेबसाइटमा जाउँ। आज मैले भनिहालेँ 2600मा नेप्से पुग्यो, त्यो भनेको 39.92 अङ्कको वृद्धि र 1.55%। अघि मैले भनेका धेरै केही अनौठा कुराहरू मध्येमा एउटा टर्नओभर हेर्नु त 6 अर्बभन्दा माथिको टर्नओभर। तपाईँलाई डेट वाइज इन्डिसेज हेऱ्यो भने 6 अर्बभन्दा माथिको टर्नओभर भनेपछि हामी कहाँ जानुपर्छ त भन्दाखेरि लगभग यहाँ 2 नोभेम्बरमा 7 अर्बको कारोबार भएको छ। त्यसपछि घटे घटे आज एकैचोटि 20-22 दिनपछि चाहिँ त्यो छेउ पुग्न सफल भयो, अर्थात् 6 अर्बभन्दा माथिको कारोबार आज देखियो। यो एउटा नौलो कुरा, गुड न्युज भने आजको मार्केट तपाईँले हेर्नुभयो भने बिहान अलिकति बढेर सुरु भएको मार्केट कन्टिन्यू हायर हाई र हायर लोका श्रृङ्खला बनाएको हामीले देख्न सक्छौँ। बरु यहाँ पछि चाहिँ अलिकति लोवर लो र लोवर हाईको अवस्था सिर्जना भयो र अन्तिममा अलिकति यो लेभलमा आएर जे भयो भने हामी 2600मा बसेको नेप्से हामीले देख्न सक्यौँ। र अरू एक दुईवटा गुड न्युज फेरि म भन्छु, केही पोजिटिभ कुराहरू। आज यो बजारमा 237वटा कम्पनीका लगानीकर्ताले कमाउँदा जम्मा 18वटा कम्पनीका लगानीकर्तालाई मात्रै गुमाउन पुगे र दुईवटा अनचेन्ज रहेछन्। अनचेन्ज हुने भाग्यमानीमा बिएनएल र एनआरआइसी परेछ। र टप गेनर हामी जहिले पनि 5%भन्दा माथिलाई खास फोकस गर्छौँ। आज 5%भन्दा माथि धेरै छैनन् र पनि यो 5%को छेउछाउ पुगेका 10वटा गर्ने हो भने के सधैँ जस्तै आज आइपिओकै कारणले मार्केट माथि देखेको हो त? पक्कै होइन, किनभने आइपिओ पछि आएका जम्मा 4वटा कम्पनीहरू मात्रै सर्किट लेभलको छेउछाउ, त्यही पनि स्वस्तिक त सर्किटमा पुगेको छैन, 3टा मात्रै सर्किट लेभलमा कारोबार भए, बाँकी लगभग पुरानै सबैजसो पुरानै कम्पनीहरू यति राम्ररी बढेका छन्। र यिनीहरू नयाँ बाहेक सिएचएल आज छ्याङ्दी हाइड्रो पावर 81 6%भन्दा माथिको गेन देखायो। यो अब यो हामी कुरा गर्दैनौँ डिभेन्चरलाई। जोशी हाइड्रोले पनि झन्डै 6%, समता झन्डै 5%, एसपिएचएल पनि 5%को छेउछाउ भने हिमस्टार पनि 5%को छेउछाउ हुन पुगे। यसरी हेर्ने अनि त्यसपछि जम्मै यत्रो चाहिँ 28 पेजमा बढेका कम्पनीहरू देख्दाखेरि चाहिँ आजको मार्केट चाहिँ एक दुईवटा चलखेलको कारणले बढेको अथवा आइपिओको मात्रै कारणले शेयर बजार बढ्यो भनेर भन्ने अवस्था छैन। यो एक खालको अर्ग्यानिक नेचुरल बढाइ र एउटा चाहिँ राम्रो रूपमा सबै धेरै जसो कम्पनीहरू र सबैजसो सेक्टर परेको भनेर हामीले चाहिँ यसरी हेर्न सक्छौँ। दोस्रो पेजमा नि हेर्नु हो भने लगभग 4%को छेउछाउ बढेका दोस्रो पेजमा छन् होइन। तेस्रो पेजमा हेर्नु हो भने 3.35सम्म तेस्रो पेजमा अटाए। यसरी हेर्दाखेरि पर्सेन्टेज वाइज हेर्ने हो भने एकदमै राम्रो वृद्धि हामीले देख्न सक्छौँ। टप लुजर 5%भन्दा माथि एउटा मात्रै पिएचसिएल मात्रै पर्न गएछ, अरूलाई हामी खासै हेर्दैनौँ। र टप टर्नओभरमा एनआरएनले बाजी मारो 65 करोडभन्दा बढीको कारोबार। त्यसपछि पिएचसिएल आज एकदमै धेरै घटेको बेलामा 34 करोड कारोबार भने चाहिँ यो डिस्ट्रिब्युसन हो भन्ने कुरा हामीले गेस गर्नुपर्ने हुन्छ। राधी पनि आज राम्रै कारोबार भएको छ। एनआरआइसी पनि 17 करोडको भने शिवमले पनि 15 करोड, टप 5को सबभन्दा तल बस्नेले पनि 15 करोडको टर्नओभर गर्न सफल भएको देखियो। टप भोल्युममा हेर्ने भने पिएचसिएल नै देखियो। आज पिएचसिएलमा अलिकति डिस्ट्रिब्युसन चलेको हुनसक्छ। प्रभु प्रमोटर पनि अलिकति कारोबार भएछ, तर साह्रै खासै ठुलो कारोबार भन्न मिलेन। भोल्युमको हिसाबले चाहिँ अब नम्बर अफ सेयर चाहिँ बेसी भयो, पैसा धेरै होइन। एनआरएन पनि राम्रै कारोबार, एसपिडिएल र आदि देखिएछन्।
टप ट्रान्जेक्सनमा बुङ्गल, अब यो बुङ्गल भनेको नयाँ आइपिओबाट भर्खर आएको, यसमा 10 किता धेरै कारोबार भएर पनि यो हुनसक्छ। डिएचएल पनि त्यस्तै हो भने पिएचसिएल त आज कारोबार धेरै भएको, माबेल पनि त्यस्तै नयाँ हो, यो सप्लाई आउन थालेको हो भने बन्दीपुर केबुल कार पनि अब नयाँ भए पनि अब चाहिँ 600 भन्दा माथि गयो, अब चाहिँ सप्लाई ल्याउनुपर्छ भनेर सप्लाई सुरु गरेको जस्तो बन्दीपुरमा पनि देखियो। र आजको टोटल ट्रान्जेक्सन चाहिँ 76,000 भन्दा माथि छ, त्यो एकदमै राम्रो हो। अब हामी सधैँ जस्तै सेक्टर कुन सेक्टरले के गरेर भनेर हेर्दाखेरि चाहिँ all sector green, mutual fund मात्रै रेड देख्यो, म्युचुअल फन्डलाई हामी खासै फोकस गर्दैनौँ। र यसो हेर्दाखेरि सबभन्दा राम्रो गर्ने सेक्टर चाहिँ आज चाहिँ लाइफ इन्सुरेन्स 2.55मा मैले देखेँ। त्यसपछि माइक्रो फाइनेन्स पनि राम्रै छ, इन्भेस्टमेन्ट छ दोस्रोमा 2.03। सो 2 कट्ने चाहिँ माइक्रो फाइनेन्स र investment index, sorry life insurance र इन्भेस्टमेन्ट इन्डेक्स देखिए भने अनि राम्रैमा माइक्रो फाइनेन्स झन्डै 2%, नन लाइफ पनि झन्डै 2%, अदर पनि 1.8 छ भने ब्याङ्किङ इन्डेक्स समेत 1.36 ले बढेको छ। र पोजिटिभ कुराहरू भनेका चाहिँ के भने फन्डामेन्टल जुन आइपिओको केही प्रभाव छैन, ब्याङ्किङ यो पनि राम्रो बढेको छ, डेभलपमेन्ट ब्याङ्क त्यो पनि त्यस्तै हो राम्रो बढेको छ, फाइनेन्स पनि नयाँ कुनै कम्पनी नहुँदा पनि मजाले बढेको छ, होटल एन्ड टुरिज्ममा चाहिँ एउटा नयाँ कम्पनी छ, त्यो पनि हेरिहालौँ, त्यसको अरूको केही छ कि अब त्यो सर्किट लेभलमा भनेपछि सिजिएच अलिअलि आएछ, अरूको खासै प्रभाव छैन, होटलमा खासै हामी त्यति खुसी हुनुपर्ने ठाउँ देखिएन। हाइड्रो पावरमा पनि अब हाइड्रो पावरमा त अब त्यो त्यत्रो ठुलो त्यो समुद्र जस्तो ठाउँमा त्यो एउटाले केही गर्दैन, तपाईँले हेर्नु भने भर्खरै लिस्टिङ भएका तलतिर झरिसक्यो भने चाहिँ हाइड्रो पावरले पनि नेचुरल ग्रोथ गरेको भनेर हामी भन्न सक्छौँ। इन्भेस्टमेन्ट इन्डेक्समा त झन् साह्रो आइपिओको प्रभाव नै छैन, किनभने इन्भेस्टमेन्टमा आएको छैन। हेर्नु भने नर्मल तरिकाले 3 देखि 1.5 सम्म बढेका छन् यो सम्पूर्ण इन्भेस्टमेन्ट कम्पनी। भने चाहिँ अब यो डिभिडेन्डको सिजन भएकोले गर्दा इन्भेस्टमेन्ट कम्पनीहरूको विभिन्न अर्गनाइजेसनबाट, विभिन्न सेक्टरबाट अथवा विभिन्न कम्पनीबाट चाहिँ डिभिडेन्डको आउँछ र त्यो डिभिडेन्ड चाहिँ अब हामीले घोषणा मार्फत पाउँछौँ भन्ने हिसाबले पनि इन्भेस्टमेन्टमा लगानीकर्ता झुमिएको जस्तो मैले देखेँ। लाइफ इन्सुरेन्स मैले भनिराखेको हुन्छु पहिलेदेखि लाइफ इन्सुरेन्स राम्रो हो, 14वटै लाइफ इन्सुरेन्सले आज कमाएछन् र सबभन्दा राम्रो कमाउने झन्डै 4% अलि सिएलले कमाएछ। यस्तो अवस्थामा चाहिँ मार्केटको पोजिटिभिटीलाई हामीले नकार्नु हुँदैन, एकदमै राम्रो भनेर हामीले भन्न सक्यौँ। अब हामीले पहिले नेप्सेको चार्ट एनालिसिस गरेपछि राम्रो गर्ने सेक्टर, चर्चा चलेका सेक्टरलाई हामीले पक्कै हेर्छौँ। सायद यहाँ धेरैजनाको रिक्वेस्ट आएको अवस्थामा एउटा एउटा स्टकको टेक्निकल चार्ट पनि हेर्न भ्याइयो भने त्यो पनि सान्दर्भिक नै हुनेछ भन्ने मलाई लाग्छ। सधैँ जस्तै हामी नेप्सेको पहिले आवरली चार्टमा जान्छौँ। आवरली चार्ट किन हेर्छु भन्ने कुरा मैले भनेकै छु। अब हेर्नु आवरली चार्ट आजको हेरियो भने यहाँबाट सुरु भयो। पहिलो आवरमै हेभी भोल्युम सहित मजाको बुलिस माराबजु क्यान्डल, दोस्रो आवरमा पनि अलिकति भोल्युम घटेर बुलिस क्यान्डल, तेस्रो आवरमा पनि बुलिस माराबजु नै क्यान्डल अलिकति भोल्युम घटेर, र बरु लास्ट आवरमा चाहिँ एउटा बियरिस क्यान्डल भोल्युम अलिकति बढेर, भनेको थर्ड आवरको भन्दा चाहिँ बढेर त फर्स्ट आवरलाई चाहिँ जितेन, त्यतिखेर चाहिँ एउटा ह्यामर क्यान्डल बन्न पुगेको छ। र यस्तो अवस्थामा चाहिँ अब हामीले मार्केटलाई चाहिँ यो ह्यामर क्यान्डल चाहिँ लोवर प्राइस रिजेक्सन हो लास्ट आवरमा बियरिस भए तापनि, त्यसले गर्दाखेरि आउने दिनको मार्केट खुल्दा, भोलिको मार्केट खुल्दा चाहिँ पोजिटिभिटी लिएर खुल्छ भनेर हामीले एउटा चाहिँ अन्दाज लगाउन सक्ने अवस्था रहन्छ। ल त्यसपछि हामी अब डेली नेप्सेमा जाउँ, हाम्रो एकदम फोकस एरिया। यो लाइन मैले पहिले नै कोरेको छु तपाईँहरूको पनि समय बचाउनको लागि। र हाम्रा 2480, 2580, 2680 का लाइनहरू हामीले एक खालको रटेरै बसेको अवस्था छ। अब आजको सिङ्गल डे क्यान्डल, मैले अस्तिको क्यान्डलमा कुरा गरेको थिएँ लास्ट विकको लास्ट वर्किङ डेजमा, यो एक खालको ड्रागन फ्लाई डोजी भन्दा पनि एक खालको ह्यामरै टाइपको क्यान्डल बनेको छ र यसले बढाउने सङ्केत गर्न सक्छ भन्ने कुराहरू हामीले छलफल गरेका थियौँ। अलिकति भोल्युम पनि त्यतिखेर बढेकै थियो। र आज हेर्नुभयो भने म अलिकति 20 MA पनि लगाउँ, 20 MA लगाउनु भने ल हेर्नु त 20 MA लाई पनि आज चाहिँ क्रस गरेर माथि गयो भोल्युम, र यो निकै दिन अघिको भोल्युम, निकै दिन घटेको भोल्युमलाई आज जितेर गएको छ। भोल्युमले पनि पोजिटिभिटी देखायो भने तपाईँले यो क्यान्डल हेर्नुभयो भने मस्तको बुलिस माराबजु क्यान्डल बनेको छ। र यो क्यान्डलले तपाईँ विचार गर्नुभयो भने थुप्रै दिनको लास्ट केही दिनको लोवर बिन्दुतिर त जाँदै गएन, धेरै माथि बस्यो।
हायर बिन्दु पनि थुप्रै दिनका क्यान्डलको हायर बिन्दुलाई समेत आजको लोवर बिन्दुले नै जित्यो भनेको पहिलेका धेरै दिनका हायर बिन्दुभन्दा पनि माथि नै लोवर बिन्दु रह्यो र यो एक खालको बढ्ने सङ्केत हामीले भन्न सक्छौँ। र 2580 को यो लाइन पनि काटेको छ। र अब यति नै गर्दाखेरि हामी कति खुसी हुने त भन्ने कुरा आउँछ। अब त्योभन्दा पहिले हामी हाम्रा चाहिँ फेभरेट इन्डिकेटर पनि लगाउँ। अब फेभरेट इन्डिकेटरसँगै हेर्दाखेरि अरू कुरा हामीले गरिसक्यौँ। बोलिङ्गर ब्यान्डको मिड ब्यान्डभन्दा धेरै माथिसम्म आजको क्यान्डल पुग्यो र यो चाहिँ अब अप्पर ब्यान्डलाई तन्काउँदै जहाँ माथि ठेलेर जान सक्छ जस्तो देखियो। यो कुरा क्लियरली पोजिटिभ हो भने आरएसआई पनि आज 54 भन्दा माथि गएकोले गर्दा यसलाई हामीले क्लियरली पोजिटिभको रूपमा हेर्छौँ। र एमएसिडीमा पहिले पनि बाई सिग्नल भएकोमा आज अझ त्यसलाई चाहिँ स्ट्रेन्थ एड गरेको छ। अब यसरी हेर्दाखेरि चाहिँ नेप्सेको टेक्निकल चार्टले चाहिँ अब मार्केट केही समयलाई सुध्रिन सक्छ भन्ने खालको यहाँ देखायो। तर अब हामीले हेर्ने कुरा सुध्रेर कहाँसम्म जान्छ त भनेर हामीले हेर्नुपर्दा चाहिँ हाम्रो पहिलो हामीले हेर्ने पोइन्ट भनेको चाहिँ के हो भने जस्तो यो हो लास्ट टाइम ल्याटेस्ट हाई भनेको 2649 भन्नु न छोको बिन्दु अथवा 2650 यसलाई भन्नु। अबको मार्केट बढ्दै जाँदा भोलिका दिनमा क्यान्डल बन्दै जाँदाखेरि यो बिन्दुलाई तल पारेर नयाँ हाई बनाउँछ अथवा एउटा हायर हाई बनाउँछ। किनभने तपाईँले हेर्नुभयो भने त यो लोवर बिन्दु थियो, यहाँ हाई गरेपछि यहाँ लो बनाउँदाखेरि यो चाहिँ हायर लो बनायो। अब यसले गएर चाहिँ एउटा हायर हाई बनाउँछ, कमसेकम पनि यसलाई ब्रेकआउट गरेर यहाँसम्म जान्छ र त्यसपछि तलै झर्छ भने पनि यो 2580लाई सपोर्ट लिएर माथि जान सक्छ र त्यसरी गयो भने चाहिँ अनि यो 2680लाई पनि ब्रेकआउट दिएर माथितिर हामी अर्को एउटा लेभल चाहिँ 2820तिरको लेभललाई हामीले हेर्नुपर्ने हुन्छ भनेर हामीले एउटा चाहिँ तयारी गर्न सक्छौँ। किनभने प्रेडिक्सन भन्दा पनि प्रिपेरेसन जुन भन्छु म, त्यसले गर्दा त्यो खालको हामीले तयारी गर्न सक्छौँ। र आजकै यति नै क्यान्डलले हेरेर एकदमै अब मार्केट बढेको बढे माथि 3000 जान्छ भनेर चाहिँ हामी सोच्नु हुँदैन र हामीले चाहिँ वाचै गरिरहने हो। अब यसको जाने प्रक्रियालाई चाहिँ यो हाईलाई चाहिँ ब्रेकआउट दिएर अर्को नयाँ हाई बनाउँछ, हायर हाई बनाउँछ भने चाहिँ त्यसपछि हामीले निकै नै मार्केटमा पोजिटिभ हुनुपर्ने हुन्छ। र आज फन्डामेन्टली के पोजिटिभ कुरा आयो भन्ने कुरा चाहिँ हामी केही सेक्टरको एनालिसिस पछि हामी गरौँला। अब सेक्टरमा हामीले सबभन्दा राम्रो गर्नेलाई नै पहिले इज्जत दिनुपर्छ, त्यो भनेको चाहिँ आजको लाइफ इन्सुरेन्स हिरो हो। 2.55 सहितको चाहिँ वृद्धि 2.55% को वृद्धिसहित आएको भएर चाहिँ हामीले यसलाई प्रायोरिटी दिनै पर्यो। लाइफ एकदमै राम्रो सेक्टर हो, घटेर प्राइस तल आएको छ भनेर त मैले भनि नै राखेको हुन्छु। ल अब यसरी हेर्दाखेरि हामीले एकैचोटि फेभरेट इन्डिकेटर पनि लाउँदाखेरि चाहिँ कस्तो देखियो भने आजको क्यान्डलले बोलिङ्गर ब्यान्डको मिड ब्यान्डलाई सिधै एकदम ठ्याक्कै उछिनेर एकदमै माथि गयो र भोल्युम हेर्नु हो भने 20 mm भन्दा धेरै माथि 81 र आरएसआई हेर्नु हो भने यहाँ मैले भनेको थिएँ नि यो 50को लाइनमा धेरै दिन बस्दैछ। अब तलतिर गयो भने हामी निराश हुने, माथितिर गयो भने चाहिँ एकदम आशावादी हुने भनेको थियो। र अब हेर्नुभयो भने यो 63को जुन पोइन्ट छ यसलाई पनि ब्रेकआउट गरेर माथि जाने जस्तो देखियो, त्यसरी जाने भने चाहिँ 80तिरको पोइन्ट जान्छ। यो अवस्थामा चाहिँ सेक्टरको आधारमा चाहिँ लाइफ इन्सुरेन्स चाहिँ एकदमै राम्रो बाईका लागि रेडी भयो, किनभने एमएसिडीले पनि बाई दिइसक्यो र सबै कुरा चाहिँ टेक्निकल्ली राम्रो देखियो भनेर हामीले भन्न सक्छौँ। र अब दोस्रो राम्रो गर्ने सेक्टर त हामीले फेरि एकपल्ट खोजौँ, त्यो भनेको इन्भेस्टमेन्ट इन्डेक्स। मेरो इन्भेस्टमेन्ट इन्डेक्स भने मेरो पनि फेभरेटै इन्डेक्स हो, किनभने यिनीहरूको इन्भेस्टमेन्ट कस्तो कस्तो ठाउँमा छ, धेरैतिर छ भने कसरी पैसा आउँछ भन्ने कुरा हामी हेरिराखेका हुन्छौँ। र आज इन्भेस्टमेन्टको इन्डेक्सको पनि टेक्निकल चार्टसहित हेर्दाखेरि भोल्युममा अति नै वृद्धि, 20 MA त कहाँ छोडेर माथि गयो। धेरै दिन तपाईँले हेर्नु भने यो लेभलको भोल्युम त कहिले आएको थियो त भन्दाखेरि यो लेभलको भोल्युम भनेको 29 जुलाईतिर मात्रै रहेछ, त्यहाँपछि यो लेभलको भोल्युम थिएन। आज 81 चाहिँ 29 जुलाई भनेपछि ल हेर्नु त 4 महिनासम्म नआएको भोल्युम आज 81 आयो। अब क्यान्डलकै कुरा गर्ने भने मस्त बुलिस माराबजु क्यान्डल, एकै दिनको क्यान्डलले आज बोलिङ्गर ब्यान्डको मिड ब्यान्डभन्दा माथि, इभन क्यान्डलको आधाभन्दा धेरै भाग त मिड ब्यान्डभन्दा माथि नै बस्यो। यो भनेको प्योरली पोजिटिभ कुरा हो। र आरएसआई पनि 53तिर छ भने एमएसिडीले पनि बाई सिग्नल क्लियरली दिएको छ। यस्तो अवस्थामा इन्भेस्टमेन्ट इन्डेक्समा हामीले राम्रो मुभ आउन सक्ने भनेर टेक्निकल्ली भन्छौँ। र अब यसरी हेर्दाखेरि चाहिँ हामीले के हेर्नुपर्छ त भन्दाखेरि यो माथि जाने क्रममा चाहिँ यो लाइन अथवा हामीले हेऱ्यो भने लगभग त्यही 107 जति रहेछ। योलाई चाहिँ यो हाई हो, लेटेस्ट हाई, यो हाईलाई ब्रेकआउट गर्छ, अर्को नयाँ हाई बनाउँछ, एउटा हायर हाई भने चाहिँ त्यसपछि हामीले एकदमै टार्गेट चाहिँ अलि माथि नै राखेर पनि हामी जान सक्छौँ यता 113तिर। त्यसपछि हेर्दै जाँदाखेरि हाम्रो अर्को फेरि यहाँनिर हुनसक्छ 118तिर। यसरी चाहिँ हामीले हाम्रा चाहिँ रेसिस्टेन्सहरू नयाँ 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 भन्नाले नजिकका रेसिस्टेन्सहरूलाई चाहिँ वाच गर्दै हामीले चाहिँ किनबेचका स्ट्राटेजीहरू बनाउन सक्छौँ। तर टेक्निकल्ली इन्भेस्टमेन्ट सेक्टर एकदमै राम्रो देखिन आयो। त्यसपछि अर्को हाम्रो छ, अब ठ्याक्कै तलमाथि नभए पनि फेरि छुट्ला होइन, माइक्रो फाइनेन्स रहेछ, त्योभन्दा अलिकति 0.01ले डेभलपमेन्ट ब्याङ्क अगाडि रहेछ। ल डेभलपमेन्ट ब्याङ्कै हेरौँ, डेभ ब्याङ्क। ओके, डेभलपमेन्ट ब्याङ्कमा पनि राम्रै छ। अब 50, किनभने यो पहिलेको यो हाईलाई ब्रेकआउट गरेर गइसक्यो आरएसआईमा र दोस्रो हाईको बराबर यो भनौँ न 50बाट अलिकति माथि गएको छ। अब यसलाई भोलिको मार्केटले पनि पोजिटिभ कुरा देखाउँछ बिहानतिरैदेखि भने चाहिँ डेभलपमेन्ट ब्याङ्कमा पनि राम्रो लहर आउन सक्ने देखिन्छ। आरएसआईका आधारमा नै एमएसिडीले बाई सिग्नल दिएको केही दिन भइसक्यो। यता बोलिङ्गर ब्यान्डको पनि मिड ब्यान्डलाई आजको क्यान्डलले ब्रेकआउट दिएर माथि गएको छ। भोलिको क्यान्डल यो मिड ब्यान्डभन्दा माथिबाट सुरु भएर माथि नै सस्टेन भएर उँभो जान्छ भने हामीले यसको पनि राम्रै एउटा चाहिँ गेन गर्न सक्ने अवस्था चाहिँ हुन्छ। तर यसमा पनि मैले त्यो लाइन कोर्दा कोर्दै पनि तपाईँलाई देखाउँ, यो एउटा चाहिँ हाम्रो नजिकैको हाई थियो, लास्ट हाई, यो हाईलाई ब्रेक गरेर नयाँ हायर हाई बनायो भने चाहिँ त्यसपछि हामी एकदमै पोजिटिभ हुन सक्छौँ डेभलपमेन्ट ब्याङ्कमा पनि। त्यसपछि अर्को छ 1.83 सहित माइक्रो फाइनेन्स। माइक्रो फाइनेन्स पनि अब ट्रेडर इन्भेस्टर सबैको आँखामा पर्ने सेक्टर हो, एकदमै राम्रो। ल माइक्रो फाइनेन्समा मैले धेरै कुरा भन्नै पर्दैन। भोल्युम बिहिबारदेखि नै बढेको, आज पनि बढ्यो 20 एमए भन्दा माथि, आरएसआई 56तिर पुगिसक्यो भने बोलिङ्गर ब्यान्डको मिड ब्यान्डभन्दा धेरै माथि पुगेर आजको क्यान्डल बसेको छ र भोलिका दिनमा क्यान्डल यतै माथिबाट सुरु भएर यो हायर ब्यान्डलाई चाहिँ माथि ठेल्दै लाने अवस्था क्रिएट भयो भने चाहिँ माइक्रो फाइनेन्समा चाहिँ एकदमै राम्रो गेन चाहिँ हामीले गर्न सक्छौँ। त्यसपछि अब हामी सबै सेक्टर हेर्ने भन्दा पनि अब हाम्रो पालो चाहिँ सबैले मन पराएको ब्याङ्किङ हेरौँ। ब्याङ्किङ पनि राम्रै कति सरी ब्याङ्किङ भनेको 1.36 एकदमै राम्रो बढेको। र अघि मैले भनेका केही राम्रा कुरा मध्येको बिचमा भने ब्याङ्किङ इन्डेक्स बढ्नु एकदमै राम्रो कुरा हो, किनभने ब्याङ्किङ भनेको फन्डामेन्टल राम्रो भएको तर हाई क्यापिटल भएको सेक्टर हो। अनि त्यो हाई क्याप हुने बित्तिकै मान्छेले यत्तिकै लगानी गर्दैनन्, ट्रेडर पस्न सक्दैनन्, चलखेल गरेर बढाउने सम्भावना छैन। भनेपछि अलिकति नेचुरल ग्रोथ विश्वास जितेर आउने अवस्था हुनुपर्छ। जब ब्याङ्किङ बढ्छ नि त्यो भनेको चाहिँ मार्केटमा पोजिटिभिटीको सिर्जना अथवा सुरुवात भयो भन्ने कुरा हो। तर अब यत्तिकैले पुरा आइहाल्यो त भन्नलाई चाहिँ अघि मैले भनेको कुरा सम्झिनु होला, किनभने हामीले स्टेप स्टेप वाच गर्नुपर्ने हुन्छ जेलाई पनि। अब कमर्सियल ब्याङ्क माथि जाँदैछ, आरएसआई 47, बोलिङ्गर ब्यान्डको मिड ब्यान्डलाई आजको क्यान्डलले छुन छुन खोजेको, एमएसिडीले चाहिँ बाई सिग्नल दिएको। अब यो अवस्थामा भोलि पनि क्यान्डल बन्दाखेरि चाहिँ बोलिङ्गर ब्यान्डको मिड ब्यान्डमा बनेर उँभो लाग्छ भने हामी अलिअलि बाई सुरु गर्न सक्छौँ र हामी एकदमै पोजिटिभ हुने भने चाहिँ 1384 भन्दा माथि गएपछि यो लेटेस्ट हाईलाई पनि ब्रेकआउट दिएर अर्को नयाँ हायर हाई बनाउँछ भने चाहिँ हामी एकदमै राम्रो गरी हेर्न सक्छौँ। अहिले चाहिँ अलिकति हामीले थोरै क्रिटिकल्ली वाच गर्ने। ब्याङ्किङमा पनि कस्तो छ भने हाई क्याप छ तर कोही ब्याङ्कहरूको फन्डामेन्टलको आधारमा प्राइस एकदम तल छ भने कसैको अलि माथि छ, त्यसले गर्दाखेरि यो अलिकति ढिलो भएको हुनसक्छ। ब्याङ्कका सेलेक्टेड स्टकहरू सस्ता भएका, पिई रेसियो कम भएका, डिभिडेन्ड दिन सक्ने खालका स्टकहरू चाहिँ तपाईँले हेर्नुभयो भने यसले देखाएको सेक्टरलाई देखाएको भन्दा तिनीहरूको चार्ट राम्रो छ, तिनीहरू प्रोफिटेबल छन्, सो तिनीहरूमा चाहिँ तपाईँले बाई गर्न सुरु गर्न सक्ने जस्तो मैले चाहिँ देखेँ। त्यसपछि अब डेभलपमेन्ट ब्याङ्क हेरिहालियो होइन। होटल एन्ड टुरिज्म आज नहेरौँ, किन मैले भनेको भने धेरैमा यो होटलको 1.57 भनेको अघि तपाईँलाई मैले देखाइहालेँ, यो बन्दीपुरको आइपिओ पछिको प्रभाव हो। बरु हामी फाइनेन्स हेरौँ, किनभने फाइनेन्समा पनि केही राम्रा फन्डामेन्टल र त्यसपछि ट्रेडरले मन पराएका स्टकहरू हुनेले गर्दाखेरि फाइनेन्सको पनि एउटा चाहिँ राम्रो गेन गर्ने सेक्टर हामीले लिन सक्छौँ।
अब फाइनेन्स हेर्नु पनि बन्दै छ। अब जस्तो मिड ब्यान्डमा आज गएर चाहिँ क्यान्डल अड्केको छ, भोलिको दिनमा चाहिँ मिड ब्यान्डबाट क्यान्डल सुरु भएर उँभोतिर गएर बस्छ भने हामी निकै पोजिटिभ हुन्छौँ। त्यति गर्दाखेरि चाहिँ आरएसआई पनि 50 भन्दा माथि जान्छ। त्यसले गर्दा हामीले वाच गर्दै गरौँ। एमएसिडीले चाहिँ बाई सिग्नल दिएको छ, तर अलिकति हामी यो दुईवटा आरएसआई र बोलिङ्गर ब्यान्डमा थोरै पोजिटिभ भोलिको अवस्थाले दियो भने चाहिँ भोलिको सेकेन्ड हाफतिर अलिअलि बाई गरेर वाच गर्दै अलिकति प्लान बनाउन चाहिँ फाइनेन्स पनि सकिन्छ भन्ने मलाई लाग्यो। ल अब आज हामी यति नै गरौँ होइन। मैले अघि तपाईँलाई भनिरहेको थिएँ फन्डामेन्टलमा केही पोजिटिभ कुरा छ त भन्दाखेरि एउटा चाहिँ राजनैतिक माहौलमा अलिकति सुधार भएको छ। त्यो भनेको नेपाली कङ्ग्रेसले चुनावमा जाने फाइनल्ली आधिकारिक निर्णय गर्यो। दुर्गा प्रसाई लगायतले गर्ने के के लामो नाम छ, कोही के देश बचाऊ यताउति, त्यो मैले याद गरेर बसेको छुइनँ। त्यो केही बन्द अनिश्चितकाल भनेर मान्छेलाई अलिकति तर्साको अवस्थामा त्यो पनि अहिले फिर्ता लिएको अथवा त्यसको प्रभाव नरहेको अवस्था रह्यो। त्यो दुईवटा कुराको पोजिटिभ कुरा हो भने अर्को एमाले चुनावको विरोध गर्दै गरे तापनि पार्टी दर्ता गर्ने समय आएपछि दर्ता गर्न जान ठिक परेको भन्ने कुरा आयो र त्यो चुनावमा भाग नलिने हो भने त पार्टी नै बन्द गरे हुन्छ, त्यो कुरा हामीलाई थाहा छँदैछ। त्यसले गर्दा ढिलो छिटो त्यो आउने नै हो, कुनै बार्गेनिङ कुराहरू होला, नभए राजनीतिपट्टि त्यति प्रवेश गर्न मन लागेन। र यति मलाई अघि एकजना मित्रले सोध्नुभएको थियो, आजको बढाइले त सर मेरो पोर्टफोलियो त 2%ले बढ्यो नि भन्नुभएको थियो। तपाईँको पोर्टफोलियो चाहिँ कति पर्सेन्टले बढ्यो कमेन्ट गर्न सक्नुहुन्छ। मेरो पोर्टफोलियो चाहिँ मैले हेर्न भ्याएको छुइनँ, आज म दिनभरि सेयर मार्केट पनि हेर्न पाइनँ, बाहिर गएको थिएँ, भर्खर आएर हेरेको। त्यसले गर्दाखेरि मेरो पोर्टफोलियो कति बढेछ त्यो कुरा भोलि म सेयर गर्न सक्छु। धेरै धेरै धन्यवाद तपाईँलाई, फेरि पनि ह्याप्पी इन्भेस्टिङ ह्याप्पी ट्रेडिङ भने। अर्को यस्तै पैसा सम्बन्धी भिडियोमा त अवश्य भेट भइ नै हाल्छ। र अर्को भिडियो मैले बनाउँदैछु कन्टेन्ट, तपाईँहरूले क्वेसन गर्नुभएको प्रिफरेन्स सेयर भनेको के हो र नबिल ब्याङ्कले इस्यु गर्न आँटेको प्रिफरेन्स सेयर के हो, त्यसले चाहिँ हामी अन्य अलरेडी सेयर होल्ड गर्ने साधारण सेयर होल्ड गर्ने लगानीकर्तालाई फाइदा छ कि बेफाइदा छ, फाइदा छ भने केमा फाइदा छ, बेफाइदा छ भने केमा बेफाइदा छ भन्नुभएको छ। त्यसको कन्टेन्ट रेडी छ, म त्यसको भिडियो बनाउने प्रयासमा लागेको छु। त्यो सकेसम्म भोलि ल्याउने प्रयास गरौँला। फेरि पनि तपाईँलाई धेरै धेरै धन्यवाद।